आज हाम्रो परिवारमा सबैभन्दा नराम्रो दिन या संसार छोडेको दिन भनौँ। आज हाम्रो बुवाले संसार छोडेर जानुभएको दिन। बुवा, हजुर हामीलाई छोडेर कसरी जानुभयो? हामी कसको आश र कसको साहस हेरेर हामी अगाडि बढ्ने बुवा? बुवा, तपाईँ बिना त यो संसार नै अँध्यारो लाग्छ। तपाईँ हुनुहुन्थ्यो तब हरेक कुराहरू गर्न मन लाग्थ्यो, कसैको सामु बोल्न मन लाग्थ्यो, ताकि मेरो बुवा हुनुहुन्छ भनेर। बुवा, आज त हजुरले नै छोडेर जानुभयो। बुवा, प्लिज आइदिनु न। बुवा, मैले लाइफमा कहिले सोचेको पनि थिएन कि तपाईँ हामीलाई छोडेर जानुहुन्छ भनेर। बुवा, प्लिज आइदिनु न। मैले लाइफमा कहिले सोचेको पनि थिएन कि हजुर हामीलाई छोडेर जानुहुन्छ। बुवा, हाम्रो फ्यामिलीमा के बितिरहेको होला, जबकि हजुर नै हुनुहुन्न। हजुर बिना एक्लो फिल हुन्छ बुवा, प्लिज फर्केर आइदिनु न। बुवा, लाइफमा हजुरले जति कुराहरू मलाई सिकाउनु भएको छ, हाम्रो फ्यामिलीहरूलाई सिकाउनु भएको छ, हामी सधैँ त्यो कुराहरू याद गर्नेछौँ, राम्रो बाटो लाग्नेछौँ बुवा। तपाईँको माया, प्रेम, स्नेह सधैँ हामी माझ रहिरहनेछ बुवा। बुवा, मलाई आश छ तपाईँ स्वर्गमा तपाईँको बास भएको छ, किनकि तपाईँले लाइफमा कहिले पनि त्यस्तो नराम्रो काम गर्नु भएन। तपाईँ सधैँ सबैलाई माया, प्रेम, स्नेहले राख्नुभएको मान्छे हो बुवा।
बुवा, म कसरी बयान गरौँ, म कसरी मेरो शब्द खोलु बुवा, जबकि सुन्नको लागि हजुर नै हुनुहुन्न। बुवा, हजुर प्लिज फर्केर आइदिनु न बुवा, हजुरको एकदमै धेरै याद आएको छ। बुवा, म सधैँ अगाडि बढ्ने कोसिस गर्नेछु। हाम्रो परिवार सधैँ तपाईँको याद राख्नेछ। हरेक दिन राम्रो बाटो लाग्नेछु बुवा। तपाईँको माया प्रेम सधैँ हामी माझ रहिरहनेछ बुवा। बुवा, एक्लो फिल भएको छ। हरेक चोटि, हरेक दिन, हरेक रात हजुरको याद आइरहेको छ बुवा। बुवा, हजुरको छोराले हजुरको लागि सायद केही कुराहरू पनि कमी गरेको थिएन होला बुवा। हरेक सपनाहरू पुरा गर्नको लागि मैले हजुरको लागि के गरिनँ बुवा। बुवा, मैले हजुरलाई बचाउनको निम्ति मैले आफ्नो सारा, मैले सक्दो प्रयास सबै कुराहरू गरेँ बुवा। तर पापी दैव भगवान्ले ट्याप्प टिपेर लग्यो बुवा। बुवा, यदि छोराले हजुरको लागि केही कुराको कमी गरेको भए प्लिज मलाई माफ गरिदिनु होला बुवा। बुवा, म सधैँ तपाईँसँगै रहनेछु बुवा। यदि भगवान्ले फेरि पुनर्जन्म दिनुभयो भने बुवा प्लिज हजुर मेरो बुवा भएर हजुर मेरो बुवा, म हजुरको छोरा भएर जन्मिन चाहन्छु बुवा। बुवा, हजुरसँग मेरो एक जुनी काफी छैन बुवा। म हजुरसँग सयौँ जुनी हजुरकै छोरा भएर बस्न चाहन्छु। हजुरले भनेको हरेक कुराहरू मान्न चाहन्छु बुवा। मैले लाइफमा कति तपाईँको मन दुखायो होला बुवा, तर तपाईँले जहिले सधैँ मिठो माया, भावना, सद्भावना, सबैलाई दया माया, हरेक कुराहरू राम्रो कुराहरू सिकाउनु भयो बुवा। हरेक कुराहरू मेरो मनमा छ बुवा। हामी हजुर बिना एक्लो भएको फिल हुन्छ बुवा। बिहान उठ्दा, साँझ सुत्दा हरेक चोटि मनमा पीडा आउँछ, याद आउँछ तपाईँको। बुवा, तपाईँ बिना हामी एक्लो फिल भएको छौँ। मनमा यति धेरै पीडा गुज्रेको छ बुवा, म कसलाई भन्नु बुवा। मलाई आश छ, मलाई विश्वास छ कि हजुरले गर्नुभएको हरेक राम्रा कामहरूलाई म सधैँ सम्हालेर राख्नेछु बुवा। सधैँ मनमा माया रहनेछ, सधैँ तपाईँको याद भावना सधैँ मेरो मनमा रहिरहनेछ बुवा। हाम्रो परिवारले कहिले पनि त्यस्तो नराम्रो कामहरू गर्ने छैन बुवा। हजुरले यो संसार छोडेर जानुभयो, त्यसमा त हामी एकदमै दुखी छौँ। तैपनि बुवा, हामी कहिले पनि त्यस्तो नराम्रो काम गर्ने छैनौँ जसले गर्दा तपाईँको शिर पनि तल झुक्नु नपरोस्। सधैँ माथि रहनेछ बुवा, सधैँ राम्रो काम गर्नेछौँ, सधैँ अगाडि बढ्नेछौँ बुवा। मैले हजुरको लागि सबै सपनाहरू त्यागेर हजुरलाई बचाउने कोसिस गरेँ, तर सकिनँ बुवा। जबकि भगवान्ले नै मान्नु भएन भने हाम्रो के लाग्छ र बुवा। बुवा, हजुरलाई धेरै याद गरेको छु, धेरै माया, हरेक शब्द मन मुटुमा हजुरको याद आउँछ। हजुरलाई कसरी बिर्सु? अब मलाई कसले कसले छोरा भन्छ बुवा? कसले सम्झाउँछ? कसले राम्रो कुराहरू सिकाउँछ बुवा? कि म हजुर बिना एक्लो भएको छु, हाम्रो सारा परिवार एक्लो छ बुवा। बुवा, म कसरी मनको कुरा व्यक्त गरौँ?
मेरो मनमा हरेक चोटि तपाईँको याद आउँछ बुवा। बुवा, मैले हजुरको लागि के गरिनँ बुवा? आफ्नो हरेक सपना पुरा गर्न छोडेर मैले हजुरलाई हरेक कुराहरू बचाउन खोजेँ, केही गरी भएन बुवा। बुवा प्लिज आइस्यो बुवा, अब एक्लो भएको छु। हरेकचोटि मनमा हजुरको लागि मुटु धड्किन्छ, हरेकचोटि याद आउँछ बुवा। हजुर जहाँ भए पनि, जस्तो भए पनि बुवा, सधैँ हजुरलाई हजुरको छोराले माया गरिरहनेछ बुवा। सधैँ सधैँ अगाडि बढ्नेछु, सधैँ राम्रो काम गर्नेछौँ, गरिबहरूलाई खुबै माया गर्नेछौँ बुवा। बुवा, म कसरी मेरो मनको कुराहरू भनौँ बुवा? हजुर जहाँ भए पनि सायद आज भगवान्ले हाम्रो बुवालाई स्वर्गमा बास गर्नुभएको छ। बुवा, सधैँ हामी अगाडि बढ्नेछौँ, राम्रो काम गर्नेछौँ। तपाईँको माया ममता सधैँ मनमा रहिरहनेछ। कहिले पनि तपाईँलाई भुल्ने छैनौँ बुवा। यदि हजुरको छोराले हजुरको लागि कुनै कुरा बस कमी गरेको भए माफ गरिदिनु होला बुवा। हाम्रो फ्यामिलीमा हजुरको लागि धेरै माया थियो, हजुरको लागि हरेक सपनाहरू पुरा गर्न लागेका थियौँ। तर के गर्नु बुवा, सोचेको जस्तो नहुँदो रहेछ, मनमा पीडा हुँदो रहेछ बुवा। आफूले सोचेको जस्तो लाइफ नहुँदो रहेछ, कहिले के कहिले के। बुवा, हजुरले त यो संसार छोडेर जानुभयो, तर हाम्रो परिवार एक्लो भएको छ बुवा। हामी सधैँ अगाडि बढ्नेछौँ, सधैँ तपाईँको माया स्नेह राख्नेछौँ बुवा। कहिले पनि नराम्रो काम गर्ने छैनौँ बुवा, सधैँ अगाडि बढ्नेछौँ बुवा। हजुरलाई एकदमै धेरै न्यानो माया छ, हजुरलाई एकदमै धेरै सम्झेका छौँ हामीले बुवा। हजुरको लागि हजुरको छोराले कहिले नराम्रो काम गर्ने छैन बुवा। म के भनौँ, I miss you, I miss you बुवा, I miss you.
भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरुन् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रो माउधिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो। खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। लाखौं औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो। व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। आँसुका दहमा नुहाउँछ चिसो पानी रुचाउन्न त्यो। सुक्खा जरजर अस्थि पञ्जर बिना शैया बनाउन्न त्यो। मैलो भस्म सिवाय अङ्गभरमा केही लगाउन्न त्यो। हाहाकार सरी मिठो गाउन्न त्यो। हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो। जो जो मिल्छ सुलुक्क निल्छ मुखमा हाली चपाउन्न त्यो। थाल्यो च्वम सबै चपाउन भने आहार पाउन्न त्यो। जति निल्छ उति उकेल्दछ पनि केही पचाउन्न त्यो। यही चालासित कल्प कल्प कहिल्यै खाई अघाउन्न त्यो।
होइन, हामीभन्दा कोही ठुलो छैन त्यति हो अहिले।
धेरै फ्री फायर खेलेपछि दिमाग ह्याङ भएर यस्तै हुन जान्छ, थाहा छैन।
मलाई के, म खेल्दै खेल्दै।
आमा यस्तो गरिदिन्छ होला है, त्यो मेघ लाग्यो त्यसो लगाइन्छ,
साह्रो नुहाइ पनि छैन,
त्यो सिमरिक पनि यसो चढाइदियो हुन्छ है, यो यसो चढाइदियो अगाडिबाट यसो चढाइदियो न। हो त्यो सिमरिक हो त्यो हो त्यो हो त्यो यस्तो त्यो तेलोवाला चढाइदियो। आज अब हामी सहारा घरमा कम्तीमा तपाईँहरू आएर यहाँका आमा बुवाहरूलाई पनि उहाँको नाममा एक थाक भोजन सेवा र अक्षय कोषमा सहयोग तपाईँहरूले अर्पण गर्दै हुनुहुन्छ। साँच्चै आज ईश्वरको वास पनि त्यहीँ हुन्छ जहाँ दुःख र पीडाले रुमलेका आत्मा हुन्छन्। सहारा पनि त्यसैको बन्नु जसलाई सहाराको आवश्यक छ। आज मान्छे हुने खानेको सहारा भइदिन्छ र जो अपाङ्ग हुन्छ त्यसलाई उठाउँदैन, सपाङ्गलाई उठाउँछौँ। जसलाई दिनुपर्ने हो त्यसलाई दिइरहेको हुँदैनौँ, नदिनुपर्नेलाई दिइरहेछौँ। त्यसैले आज यो बिचमा हामी सेवामा छौँ र आज मिति 2077 9 महिना 16 गते लम्कीचुवा 10 निवासी आदरणीय बाबा नयाराम जोशीको मृत्युको 12औं पुण्यतिथिमा आज सहारा घरका आमा बुवाहरूलाई एक थाक भोजन सेवा सहित अक्षय कोषमा यो 10,000 सहयोग जुन अर्पण गर्नु यहाँहरू आउनुभएको छ। यहाँ छोराहरू, छोरीहरू, ज्वाइँहरू, भतिजाहरू सबै हुनुहोला। सरल तपाईँले व्यक्तिको नाम म वाचन गर्न चाहन्छु। शङ्कर जोशी भाइ हुनुहुन्छ, गोपीनाथ जोशी भाइ हुनुहुन्छ, चन्द्रा जोशी बहिनी हुनुहुन्छ, पारुदेवी भण्डारी, उज्जवल देवी ओझा र पार्वती देवी ओझा र ललिता भण्डारी, हिमानी भण्डारी, इन्द्रा देवी कुनिका, कल्पना देवी ढकाल बुहारी, कमला देवी जोशी र विष्णा देवी जोशी र रत्ना देवी जोशी र तथा भक्त धर्म र पत्नी तथा धर्मपत्नी श्री मैसरा देवी जोशी तथा मृतकको अन्य परिवारको सदस्य, भतिजा भतिजीहरू, ज्वाइँ, छोरी, नाति नातिना सबै परिवारको सबल रूपमा उपस्थित भएर आज हामी पनि यहाँ बाबाको नाममा प्रीति प्रसाद अर्पण गर्दैछौँ। प्रसाद हामीले यहाँ आमा बाबालाई अर्पण गर्दैछौँ। बाबाको नाममा पाकेको यो पवित्र भोजन अझ पवित्र बनाउन र बाबाको स्वर्गवास र वैकुण्ठवासका लागि आमाले यहाँ यो पवित्र भूमि पनि छ र यो आराधना भूमि, पवित्र भूमि बर्दगुरिया मन्दिर छेउमा छौँ र चर्च, मन्दिर, मस्जिद, गुफा भन्दा माथि उठेर यहाँ जात, धर्म, लिङ्ग भेदभाव नराखेर, सिमानाको पनि भेदभाव नराखेर त्यस्ता व्यक्ति जो आमाको बाबा पनि आज बाबालाई आमालाई हामी सम्झिन चाहन्छौँ र जसको उहाँको आमाले उहाँलाई गर्भमा राख्नुभयो, उहाँ जन्मिनुभयो, उहाँको बुवाको कर्मले आज तपाईँको यत्रो फुलबारी फुलहरू विभिन्न फुलहरू फुल्नु भएको छ र उहाँको आमाले जन्म नदिएको भए आज तपाईँको यो फुलबारी बसिने थिएन। र ती आमा पनि महान आमा हुनुहुन्छ, ती बाबालाई पनि हामी सम्झिन चाहन्छौँ र तपाईँहरूलाई भावना होला, रुनु होला, तपाईँलाई त्यो आउला, हामी थोरै उहाँलाई एकछिन सम्झिने पनि छौँ। त्यसैले आमाले यो पानसमा दीप प्रज्वलन गर्नुहुन्छ। छोरी यहाँ आउन, टोकन लगाइदिउ न, आऊ छिटो छिटो फास्ट, तिनैजना तिमी पनि आऊ, छिटो हुन्छ ल। आमा हजुरले यो सलाई बालेर बुवालाई एकचोटि सम्झेर फेरि पनि हामी सम्झिँदै गर्ने हो सधैँ।
लाइटर जलाइदियो भाइ,
जलाएर
अगाडि जानु आमा, अगाडि।
टोकन लगाउनु। ल महेश पनि आउन, टोकन लगाउन, एउटा काम त सिद्धिन्छ यार, फटाफट।
आऊ भन्ने भनेर फटाफट आउनु पऱ्यो कि केटाहरूलाई भन्नु पऱ्यो, छिटो छिटो हुन्छ छोरीहरूलाई छिटो। अरूलाई होइन, आज बुवालाई जन्माउने आमालाई पनि सम्झिदिउँ। यहाँहरू सबै आमा हुनुहुन्छ। एकचोटि बुवा जस्तो महान छोरा जन्माउनु हुने ती आमालाई पनि म सम्झिन चाहन्छु। यहाँहरू पनि सम्झिनुहोला, आफ्नो आमालाई सम्झिनुहोला। यहाँनिरै हुनुहुन्छ देवी, सम्पूर्ण आमा पनि हुनुहुन्छ। मेरो बहिनीहरू दिदीहरू सबै तपाईँहरू आमा नै हो। एकचोटि आमाको खुट्टाको नङ पैतालालाई महसुस गर्नुहोस्। अगाडि देवी बस्नु भएको छ र उहाँलाई जन्माउने पनि यस्तै देवी हुनुहुन्छ। आमाको पैताला नङ घुँडा द्वारोमा गएर बस्नुहोस्। धेरै आमाहरू हुनुहुन्छ। माग्छौँ या अरूका लागि माग्छौँ। आज बाबाको आत्मशान्तिको लागि हामी सम्पूर्ण मिलेर माग्नेछौँ र बाबाको साँच्चै वैकुण्ठ वास हुनेछ भन्ने हामीलाई आत्मा विश्वास छ। ईश्वरको वास त्यहाँ हुन्छ जहाँ दुःख र पीडाले रुम्लेका आत्मा हुन्छन्। सहारा त्यसैको बन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सधैँ महान हुन्छन् र एक कदम अगाडि हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि मात्रै हुन्छ। यसै गरी समूहमा गरेको सेवा समग्र मानव जाति र विश्व भाइबन्धु र मानव कल्याणका लागि हुन्छ। आज बाबाको जीवन असाधारण जीवन रहेन। आज यति ममतामय हुनुहुन्छ तपाईँहरू, एकदम प्रिय व्यक्तित्व हुनुहुन्छ। तपाईँ महान आत्मा हो। बाबाको महान आत्मालाई अझ फेरि पनि मानव जीवन भएर उहाँको जीवन अझै उच्च होस् भनेर हामी कामना गर्न गइरहेका छौँ। हे ईश्वर, हे सृष्टिकर्ता, हे भगवान, हामी राम, बुद्ध, ईशु, अल्लाह यस्तै विभिन्न धर्म र जातमा विश्वास, माया, आतिथ्यलाई महसुस गर्नुहोस्। 9 महिनादेखि 9-9 वर्ष आछी दिशा पिसाब कति सोर्नुभयो। यहाँहरूको काखमा पनि बच्चा छन्। तपाईँले आफ्नो छोराछोरीको दिशा कति पनि गन्ध मान्नुहुन्न है। त्यस्तै उहाँको आमाले पनि मान्नुहुन्न, हजुरको आमाले पनि हजुरको मान्नु भएन। भोलि आमाले पनि दिशा गर्नु होला यहाँकै आमा बुवा जस्तो। मेरा भाइ बहिनीहरू, मेरा बहिनीहरूले, बुहारीहरूले त्यसरी निशर्त रूपमा सोर्नुहोला। आमालाई कहिल्यै पनि दुःख नदिनुहोला। सबैभन्दा पहिला है म यही अनुरोध गर्न चाहन्छु। पुसमाको जाडो होस्, हाम्रा आमाका ट्याममा, बाका आमाका ट्याममा, यहाँ आमाको ट्याममा हामी सबै ब्ल्याङ्केट थिएन, सिर गद्दा थिएनन्। ती गुन्नीका चोक्टाहरू फाटेका ठाउँ ठाउँमा टाला हालेका टाम्दै गरेर बनेका थडीमा हामीलाई सुताउनु भयो। हामीले धेरैचोटि दिसा पिसाब गऱ्यौँ, आमाले ती पट्याएर हामीलाई न्यानोमा सुताउनु भयो। तर आमा पिसाब र खाडलमा, पिसाबको दिशाको खाडलमा लुटीबुटी गर्नुभयो। सबै चिज बचेन। पिसाब फेरेर दिशा गरेर पुसमाको जाडोमा आमाले केही केही चिज गुन्नी चोलामा रेपार गरेर अथवा लट्टुबुटी गरेर आफ्नो छातीमा सजाउने आमा महान हुनुहुन्छ। हामीले ईश्वर खोज्न, देवता खोज्न, भगवान खोज्न कहीँ भड्किनु पर्दैन। आफ्नो आमा र बाबालाई सेवा गरे त्यहीँ भगवान मिल्छन्। त्यसैले होला गणेशको पनि पूजा हुन्छ। त्यसैले आमा ममताको खानी हुनुहुन्छ, यो धरती जस्तै हुनुहुन्छ, चोट लाग्दैन आमालाई। यहाँको माटो त्यहाँ फाल्नुहोस्, त्यहाँ बिल्डिङ बनाउनुहोस्, रोड बनाउनुहोस्, नदी नाला जे बनाउनुहुन्छ, जस्तो माटो माटोलाई दुख्दैन त्यस्तो आमालाई कहिल्यै दुख्दैन। ती आमालाई पनि हामी सम्झिन चाहन्छौँ र आमाको दाँत, अनुहार, आँखी मौलाई सम्झिँदै हामी आमालाई पहिलोचोटि नमन गरौँ। उहाँ बाबाको आमा, हजुर आमालाई पनि नमन गरौँ। हजुरले महसुस गर्नुहुन्थेन छैन होला धेरैले, तर आमाले त आफ्नो सासूलाई महसुस गर्न सक्नुहुन्छ। त्यसैले हामी उहाँलाई सम्झिँदै गर्दा अब बाबालाई सम्झ्यौँ र उहाँ बाबा र हजुरबालाई पनि हामी सम्झिन चाहन्छौँ। र आज तपाईँले दिनुभएको चेक, पैसा, यो आलु, यो चामल, यो दान द्रव्य सबै तपाईँले दिनुभएको मात्रै जस्तो देखिन्छ, तर यहीँ ती बाबाको कमाई, पसिनाको गन्ध जो बजारमा पाइने सेन्टभन्दा महँगो हुन्छ, त्यही बासना आइरहेको मलाई महसुस छ। आज यति भने मैले अघि भने, आज छोरीहरूलाई बिहा गरिदिनु भयो, छोरालाई ठाउँ ठाउँ पढाउनु लेखाउनु भयो, मलबुङ्गादेखि चुवा घर घरेडी गर्नुभयो, पहाडदेखि त्यहाँ आउनुभयो। बाबाले आफ्नो लागि सायद कहिल्यै पनि मिठो खानु भएन, कहिल्यै राम्रो लाउन सक्नु भएन। आज ती बाबा तपाईँहरूको लागि यति फुलबारी सजाउने महान बाबालाई सम्झिनुहोस्। एकचोटि आफ्नो बाबाको खुट्टाको पैतला महसुस गर्नुहोस्, घुँडा महसुस गर्नुहोस्, नव महसुस गर्नुहोस्। काँधमा बसेर बाबाले यति छोराछोरीलाई खेलाएको महसुस गर्नुहोला। केही चोर आउँला समातेर तपाईँलाई टुकु टुकु हिँड्न सिकाएको एकचोटि याद गर्नुहोस्। आइतबार आइत सारा भन्नुभयो होला। तपाईँ सबैलाई माया गर्नुभयो। सक्ने जति आफूले भोको आमाले खाली पेट रहेर जसरी दुध चुसाउँछिन् आमाले, त्यस्तै गरेर आफ्नो इच्छालाई कटौती गर्दै आज तपाईँ छोरा बुहारी ज्वाइँ इष्टमित्रलाई बनाएर जानुभयो। बाबाले केही लिएर जानु भएन, तपाईँले सबै लुगा च्यातिदिनु भयो। बाबा जाँदै गर्दा इमेजिन गर्थे मान्छे लिएर केही जाने होइन। त्यसैले हामी पनि बाबा जस्तै जाने हो। एकचोटि बाबासँग कुरा गरेको महसुस गर्नुहोस्, काँधमा तपाईँ खेलेको महसुस गर्नुहोस्। बाबाले तपाईँले आफू भोगभोगै इन्डिया कहीँ गएर पनि फराक ल्याइदिएको, आफ्नो जकेट ल्याइदिएको, जुत्ता ल्याएको महसुस गर्नुहोस्। रुनुहोस्, तपाईँ रुनुहोस्, म जति पनि रुन अनुरोध गर्न चाहन्छु, आइन्दा नरुनुहोला। उहाँलाई आज जति रुनु छ रुनुहोस्। त्यसैले बाबालाई चुम्बन, बाबालाई जति गर्नुहुन्छ माया गर्नुहोस्, एकदम याद गर्नुहोस्। आफूले केही गल्ती गरेका छौँ भने पनि क्षमा माग्नुहोस्, बाबाले क्षमा दिनुहुनेछ। र एकचोटि बाबालाई भित्रै हातमादेखि धन्यवाद दिनुहोस्। बाबा हजुरको ईश्वरको रूप हुनुहुन्छ हो। हामीले थुप्रै हजुरलाई कोसिस गऱ्यौँ, लाख कोसिस गऱ्यौँ, हामी हाम्रा सबै अङ्ग प्रत्यङ्ग बाँडेर पनि तपाईँलाई बचाउने चाहना थियो, तर हाम्रो हातमा केही छैन बाबा, सबै ईश्वरको हातमा छ। त्यसैले तपाईँ हामीभन्दा पनि प्यारो ईश्वरको हुनुभयो। तपाईँ वैकुण्ठ वास र तपाईँको आत्मा शान्तिको हामी कामना गर्न र आफ्नो काय मेटाउन र आफू हलुङ्गो बनाउन र आफू सधैँ सुखी र शान्ति रहन र सधैँ तपाईँलाई याद गर्न आज हामी सहारा गर्न आएका छौँ। आज हामी तपाईँलाई त गऱ्यौँ, यहाँ थुप्रै आमा बुवा छन् जसको कोही पनि छैन, जसको कोही आफ्नो छैन, जसले आफू के गर्छु कहाँ छौँ त्यो पनि थाहा पाउनुहुन्न। त्यस्ता आमा बुवाको आज हजुरको नाममा सेवा गर्न पाएका छौँ। बाबा हजुरको ऋण कहिल्यै तिर्न सक्दैनौँ। हजुर ईश्वरको रूप हुनुभएको छ, हजुरले हेरिरहनु भएको होला हामीले जे गऱ्यौँ जसो गऱ्यौँ भनेर एकचोटि महसुस गरिदिनुहोस्। बुवा पनि खुसी हुनुहुन्छ। मेरो श्रीमती, मेरो छोरा छोरी, ज्वाइँ, मेरो आफन्त सबै नाति नतिना आएका छौँ। तिमीहरूले गर्यौ, मैले बुझेको छु, मैले कति पनि तिमीहरूप्रति त्यस्तो मेरो मनमा कहीँ टुट छैन, किनकि तिमीहरूले भरसोक गर्यो, त्यत्रो दिन मलाई राख्यो हो, त्यत्रो दिन तिमीहरूले चिन्ता गर्यो, सबैले स्वास्थ्य लाभको कामना पनि गरे, सबैले दुवा पनि दिए, तर मेरो त्यति नै लेखान्ता थियो, म गएँ भनेर सोच्नुहोस्। तपाईँले बाबालाई बिदाई गरेको समय सोच्नुहोस्, तपाईँले पानी खुवाइदिनु भएको समय सोच्नुहोस्, अस्पतालमा जसरी सेवा गरेको सोच्नुहोस्। बाबाले त्यही लिएर जानुभएको छ। बाबा यतिखेर खुसी हुनुहुन्छ। बाबाले यो खाना पस्केको यो तपाईँहरूको सबै हेरिरहनु भएको छ। उहाँको आत्माले, उहाँ परमात्मामा विलीन हुनुभएको छ, उहाँ निरङ्कार हुनुभएको छ, आकारै देखिन्न। हामी उहाँको फोटोमा पूजा गर्ने हो र महसुस गर्ने हो। एकचोटि आफूलाई शान्त स्वभावमा ल्याउनुहोस्, बिस्तारै आफूलाई ल्याउनुहोस्, हामी पनि जाने हो। एकचोटि आफूलाई शान्त स्वभावमा ल्याउनुहोस्, बिस्तारै आफूलाई मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्। यी आँसु होइनन्, यी सामान्य आँसु होइनन्, हामीभित्र भएको विकार पनि हो, हामीभित्र भएको घमण्ड पनि हो, हामीभित्र भएको लोभ लालच मोह पनि हो। र हामी अब बाबा जस्तै भन्ने हो कुनै दिन, समय अगाडि पछाडिको कुरा हो। त्यसैले हामी आफूलाई आत्मआलोचित गर्दै हाम्रो आगामी दिनहरू होइन, पर सेवामा ईश्वर सेवा देख्ने यहाँहरू सबै ज्ञानी हुनुहुन्छ, राधा स्वामीमा हुनुहुन्छ, सत्सङ्गमा हुनुहुन्छ, तपाईँहरू तपस ठाउँमा हुनुहुन्छ। त्यसैले तपाईँ ईश्वरको एउटा रूप हुनुहुन्छ स्वयं। त्यसैले आफूलाई शान्त स्वभावमा ल्याउँदै बाबालाई एकचोटि बिदाई गरिदिनुहोस्। हामी हजुरको नाममा अब कहिल्यै रुने छैनौँ, हजुरलाई सधैँ सम्झिनेछौँ। हामी सत् काम गर्दा, राम्रो काम गर्दा, हाम्रो सम्मान हुँदा हामी हजुरलाई सम्मान भएको महसुस गर्नेछौँ। र हामीले कहिल्यै पनि गलत बाटोमा हिँड्यो भने बुवा ठेस लगाउनु होला। हामी सोच्नेछौँ बुवाले माथिबाट पनि हामीलाई वार्निङ दिइरहनु भएको छ, गलत नगर है छोराबुहारी, नाति नतिना ज्वाइँ भनेर भन्नुभएको छ भन्ने महसुस गर्नेछौँ। बाबा हजुरले ठेस लगाइदिनु होला, हामी सत्कर्ममा हिँड्न सिकौँ यसरी भनेर उहाँलाई हामी भनिरहँदा अब तपाईँको बाबाको नाममा पाकेको पछाडिको भोजन पवित्र भइसकेको छ। हाम्रो घरमा हिजो अस्ति पनि तपाईँले मिश्रित हालेर अमृत बनाएर थोरै खानुभयो होला, थोरै टाउकोमा लाउनु भयो होला, त्यो अमृत हुन सक्छ भने अब हामीले आमा बाबा बाजे बजै पुर्खा सबैलाई सम्झिरहँदा तपाईँको बाबाको नाममा पाकेको पवित्र भोजन अझ कति पवित्र भयो होला, त्यो औषधि भइसकेको छ। अघि मैले लागेको औषधिभन्दा तपाईँको यो प्रार्थनाको औषधि अझै महँगो भएको छ। र तपाईँ स्वयं अब आफूलाई एकदम मनन गर्नुहोस्, खुसी रहनुहोस्, अलि मुस्कान ल्याउनुहोस् आफ्नो चेहरामा, आफू ह्याप्पिनेस हुनुहोस्। स्वर्ग र नर्क कहीँ छैन, यही धरतीमा स्वर्ग र नर्क छ। यही धरतीलाई स्वर्ग बनाउने तपाईँ हामी प्रयास गरिरहेका छौँ। त्यसैले आफूलाई शान्त स्वभावमा ल्याउँदै दुई हात एकासमा रगडिदिनुहोस्, दुई हात ताली यस्तो रगड्नुहोस्, आँखा बन्द गरेर राख्नुहोला, आफ्नो आँखा पुस्नुहोला, आँसु पुस्नुहोला र आँखा बिस्तारै चलाइदिनु होला।
र बिस्तारै बुवाको तस्बिरमा हेरेर नमन गरिदिनु होला, श्रद्धाले शिर निहुराइदिनु होला। ल धन्यवाद छ यहाँहरूलाई। ल खाना अब यसो बाँडौँ है, ल आउनुहोस् त सबै एक एक थाल, ल जानुहोस्, ल सबै जानुहोस् त एक एक थाल।
चरीले त छाडेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो। नाता टुट्यो पराई भइगयो भइगयो, एउटा नाता मनमा चाहिँ रहिरह्यो, एउटा नाता मनमा चाहिँ रहिरह्यो। सँगसँगै हिँड्ने मान्छे भयो पर पर, सँगसँगै हिँड्ने मान्छे भयो पर पर, मनमा चाहिँ उसकै रूप अल्झिरह्यो तर, सुख पनि मनै रहेछ दुःख पनि मन, सुख पनि मनै रहेछ दुःख पनि मन। मनै दुखी भएपछि के गर्नु र धन, मनै दुखी भएपछि के गर्नु र धन।